मैले प्रदेश सभामा माननीय भएर आउँदै गर्दाखेरि पहिलो पटक यही होटेलमा म आएको थिएँ, तर प्रत्यक्ष रूपमा त म यो होटेल का हाम्रो आदरणीय सभाध्यक्षज्यू, हाम्रो प्रिय भाइ उमेश विक्रम शाहज्यूलाई सँग त्यति भेटघाट र चिनजान अझ त्यस्तो मेरो छैन। तर उहाँले मलाई पनि सम्मान गर्नुभएको थियो, जो उहाँले गरेको सम्मानले एउटा मलाई सुरुवातदेखि नै थप हौसला र काम गर्ने प्रेरणा मिलेको थियो। मैले दुई तीन पटक देखेँ उहाँले यो धेरै सेक्टरमा चाहिँ सम्मान गर्ने उहाँको एउटा यो अति राम्रो सुन्दर पक्ष र एउटा राम्रो उहाँको यो जुन सोच छ, जुन उहाँको यो काम छ, यो साँच्चीकै प्रेरणादायी काम छ। र अहिले हामीले सरकारमा बसेका सबै हामीले जनप्रतिनिधिहरू र तिनै तहका सरकारलाई पनि एउटा उहाँले यो सिकाइ गरिदिनु भएको छ हाम्रा लागि पनि। मलाई यहाँ बस्दै गर्दाखेरि मलाई लाग्यो नारी दिवस त तिनै तहको सरकारले पनि त मनाए नि त, हरेक स्थानीय तहमा मनाए, विभिन्न सङ्घ संस्थाले मनाए, तर यतिको सबै सेक्टरबाट हेर्दाखेरि आज महिला सम्मानित हुनुहुने हाम्रा आदरणीय दिदी बहिनीहरू हरेक स्वास्थ्यको क्षेत्रबाट लिनुभएको छ, पत्रकारिता क्षेत्रबाट लिनुभयो, उहाँले शिक्षाको क्षेत्रबाट, व्यापारिक व्यवसायबाट र अन्य सेक्टरबाट लिएर जो सम्मानित गर्नुभयो, यो एकदमै उहाँको यो प्लानिङ नै मलाई एकदम राम्रो लाग्यो, उत्कृष्ट छ, राम्रो छ। र मलाई पनि लाग्यो यो सम्मानित महिला दिदीबहिनीहरूलाई सम्मानित गर्ने कार्यक्रमलाई सरकारले पनि आगामी दिनहरूमा अझ महिला दिदीबहिनीहरूको यो काममा सक्रियता भएर लाग्नुपर्छ भन्ने महसुस भएको छ। एउटा युवा व्यवसायी विदेशबाट नेपालमै केही गर्छु भनेर हाम्रो सुदूरपश्चिम को धनगढीमा एउटा सौराई होटेल सञ्चालन गरेर उहाँले जो यसरी अरू क्षेत्रमा पनि अझ सबैभन्दा राम्रो पक्ष त आफ्नो यहाँ होटेलमा कामदार बहिनीहरूलाई कति बडा राम्रोसँग सम्मानित गर्नुभयो र हृदयदेखि नै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम राम्रो सुन्दर पक्ष थियो। र अब हाम्रो यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरू, हाम्रो सुदूरपश्चिममा गरिबीका हिसाबले विभिन्न हिसाबले यो देशको 7वटा प्रदेशमध्ये हामी धेरै पछाडि भएको एउटा हाम्रो तथ्याङ्कमा देखिन्छ। त्यसकारण अब हामीले सुदूरपश्चिमका 9वटै जिल्लाका ग्रामीण बस्तीमा होस्, चाहे बजारमा होस्, चाहे अन्य ठाउँमा बस्ने महिला दिदीबहिनीहरूलाई कसरी आत्मनिर्भर बनाउने, कसरी आर्थिकसँग महिला दिदीबहिनीहरूलाई जोड्ने र कसरी महिला दिदीबहिनीहरूलाई राजनीतिक मूल तहमा ल्याउने भन्ने कुरा एकातिर चुनौती छ भने अर्कोतिर हरेक दिन महिला दिदीबहिनीहरूको कुनै न कुनै घरेलु हिंसा होस् अथवा जातीय विभेद र अन्य कुरा चाहे राजनीतिमा होस्, हरेक ठाउँमा महिला दिदीबहिनीहरूले दुःख पीडा सहनु परेको अवस्था छ। धेरै सुदूरपश्चिममा धेरै ठाउँमा महिला दिदीबहिनीहरूका आत्महत्याका घटना पनि बढ्दै गइरहेका छन्। मलाई यो हलमा यसो मैले सबैलाई हेर्दाखेरि हामी सबै महिला दिदीबहिनीहरू सबै एउटा सभ्य भव्य र यो समाजलाई बुझेको, यो समाजसँग धेरै सङ्घर्ष पार गर्दै आएको, धेरै दुःख कष्टसँग हामी लड्दै आएको र फेरि भविष्यमा पनि अझ हामी हरेक क्षेत्रमा अझ योभन्दा पनि अगाडि जान्छौँ भनेर सङ्घर्ष गरिरहेका महिला दिदीबहिनीहरूको अनुहार मैले देखिराखेको छु। म सबैलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने आज 3 तहमा महिला दिदीबहिनीहरूको प्रतिनिधित्व छ। हामीले समानुपातिक कोटा होस् अथवा आरक्षण कोटा होस्, प्रमुख उपप्रमुख मध्ये एकजना महिला, वडामा दुईजना महिला, अनि यसमा समानुपातिक प्रणालीबाट पनि प्रदेशमा पनि हाम्रा माननीय महिला दिदीबहिनीहरू ती र सङ्घमा पनि महिला माननीय दिदीबहिनीहरू त्यहाँ उपस्थित भएको छ। तर हामीहरूले महिलाको कोटाबाट राजनीति गर्दै गर्दाखेरि कहिलेकाहीँ राजनीतिक हाम्रै जनप्रतिनिधिहरूले पनि महिलाको बारेमै अलिकति कम बोलिएको हो कि, महिलाहरूका मुद्दामा नै हामीले अलिकति कम काम गरिएको हो कि भन्ने खालको अलिकति महसुस भएको छ। र आज हामीप्रति समुदायमा अन्य महिला दिदीबहिनीहरू, मैले महिला दिदीबहिनीहरूको कार्यक्रम भएको हुनाले महिला दिदीबहिनीलाई मात्रै मैले फोकस गरेर भनिरहेको छु। कतिपय जनप्रतिनिधि महिला दिदीबहिनीहरूसँग हामीलाई भोट दिएर यहाँ पुर्याउनु भएका महिला दिदीबहिनीहरू नै सन्तुष्ट देखिएका छैनन्। किनभने हामीले दिएको भोटले जुन महिला दिदीबहिनीहरूले हामीप्रति आशा गरेको थियो, हामीप्रति जुन उनीहरूले एउटा अपेक्षा गरेको थियो, यो महिला प्रदेशमा मान्य भइसकेपछि उहाँले हाम्रा लागि यो यो कुराहरू केही गरिदिनु हुन्छ भन्ने जो आशा बोकेका थिए, ती आशा चाहिँ पुरा नहुँदाखेरि, महिला दिदीबहिनीहरूका केही घाउहरूमा मलम नलाग्दाखेरि, महिलाको पक्षमा महिला नबोलिदिँदाखेरि, महिलाका नीतिगत कुराहरूमा अझ नीतिगत कुराहरू बन्न नसकिँदाखेरि, महिलाले चाहेको बजेट नआउँदाखेरि, एक महिलाले अर्को महिलालाई सहयोग नगर्दाखेरि आज महिला महिला एकता हुन नसकेको र महिलाले महिला जनप्रतिनिधिप्रति धेरै भरोसा र विश्वास नगरेको अवस्था यथार्थ मैले देखेको छु। यहाँले पनि त्यही देखिराख्नु भएको होला भन्ने मैले बुझेको छु। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ। मैले धेरै कुराहरू भन्नुभन्दा पनि सुदूरपश्चिममा यहाँ हामी समाजसेवी पनि छौँ, राजनीतिक कर्मी पनि छौँ, विभिन्न धार्मिक र धर्मको माध्यमबाट पनि हामी महिलाका पक्षमा काम गर्ने सङ्घ संस्थाहरू पनि थुप्रै छन्, अरे विभिन्न धार्मिक संस्थाहरू पनि छन्। तर वास्तवमा भन्ने हो भने हाम्रो सुदूरपश्चिमको 9वटै जिल्लाको महिलाको मुद्दा के हो त? हाम्रो समस्या के हो? छाउपडी हो, अशिक्षा हो, गरिबी हो, बेरोजगारी हो, के हो? आज जति ठाउँमा बहस हुन्छ, अहिले हामी यो हलमा एउटा बहस गर्छौँ भने महिलाकै बारेमा आज छलफल अर्को हलमा हामी बहस गर्दाखेरि त्यहाँ अर्को कुरा हुनसक्छ। कसैले भन्छ छाउपडी हो, कसैले भन्छ अशिक्षा हो, कसैले भन्छ बेरोजगारी हो। हो के हो त हाम्रो महिलाको समस्या, हाम्रो इस्यु के हो भनेर हामी सबै दिदीबहिनीहरूले, चाहे राजनीतिक क्षेत्रमा लागेका महिला दिदीबहिनीहरू हुन्, चाहे कर्मचारी साथीहरू हुन्, चाहे शिक्षाको क्षेत्रमा लाग्ने महिला दिदीबहिनीहरू हुन्, एक ठाउँमा हामीले उभिएर सुदूरपश्चिमको महिलाको समस्या के हो भनेर यसलाई यकिन गर्न र ती समस्यालाई समाधान गर्न तपाईँ हामीहरूले लाग्नुपर्ने बेला आएको छ। आज कतिपय महिला दिदीबहिनीहरू धेरै घरेलु हिंसामा पीडित छन्। सुदूरपश्चिमको समस्या मदिरा हुन सक्छ कि सक्दैन? सुदूरपश्चिमको समस्या लागु औषध हुन सक्छ कि सक्दैन? सुदूरपश्चिमको समस्या, हाम्रो महिलाको समस्या गरिबी, बेरोजगारी, विभिन्न कुराहरू हुन सक्छ। तर यी सबै कुराहरूलाई हामीले सुदूरपश्चिममा 1 2 3 4 महिलाका समस्या यी यी हुन् भनेर जनप्रतिनिधिहरूले पनि त्यही बोल्नु पर्यो, समाजसेवीले पनि त्यही बोल्नु पर्यो, पत्रकार साथीहरू हामी सबैले सुदूरपश्चिमको महिलाको समस्यालाई यकिन गर्नुपर्ने बेला भएको हुनाले आगामी दिनमा हाम्रो सामाजिक विकास मन्त्रालयको तर्फबाट तपाईँहरू सबैले मलाई पनि माया गरेर भोट दिएर सामाजिक विकासको राज्य मन्त्रीमा पुर्याइदिनु भएको छ, त्यसलाई तपाईँ सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र म आगामी दिनमा हामीले अब सुदूरपश्चिमका महिला दिदीबहिनीहरूको समस्या के हो भनेर छलफल गर्ने, बहस गर्ने, महिला सम्मेलन गर्ने र यसलाई यकिन रूपमा हामीले दस्तावेज गर्ने कुरामा हामी अगाडि बढेका छौँ। त्यसै गरी लोकतन्त्र गणतन्त्र आयोग र प्रदेश सरकार आज 8औं वर्षमा सञ्चालन हुँदै गर्दाखेरि सुदूरपश्चिमको महिलाको नीति बनेको थिएन अहिलेसम्म। महिलाको हाम्रो नीतिगत कुराहरू, हाम्रो महिला दिदीबहिनीहरूको त के हो त भन्दाखेरि पनि त्यो नीतिगत कुरा पनि भर्खरै मात्रै सामाजिक विकास मन्त्रालयले पास गरेको कुरा पनि सम्पूर्ण दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। र म धेरै समय पनि लिन चाहँदैन। हामीले अब सबै दिदीबहिनीहरूलाई म आग्रह के गर्न चाहन्छु भने म धेरै जिल्लामा गएको छु, म पनि एउटा ग्रामीण बस्तीमा सामान्य परिवारबाट धेरै सङ्घर्ष गर्दै, धेरै दुःख कष्ट भोग्दै म आज यो ठाउँमा उभिएको छु। तपाईँहरूले मलाई यो ठाउँमा उभ्याइदिनु भएको छ। थुप्रै आदरणीय सिनियर पत्रकारज्यूहरू हुनुहुन्छ अनि एउटा युवा असल व्यक्तित्व हाम्रो आदरणीय सभाध्यक्षज्यू प्रिय भाइ पनि हुनुहुन्छ। म यही आग्रह गर्न चाहन्छु कि हामी महिला दिदीबहिनीहरू एक हुन सक्छौँ कि सक्दैनौँ? सबैभन्दा पहिले त हामीलाई हरेक ठाउँमा दुःख छ, पीडा छ।